एडीबीको जुन पुरानो ऋण थियो त्यो पानीमा चाहिँ पुरानो दलले कमिसन खाए, यो चाहिँ त्यतै जाने अवस्था छ भन्नुभयो नि।
त्यत्तिकै बोलेर हुन्छ भनेको कमिसन खाएको भने त हामीले भन्यो त, हामीले कहाँ खाएको, हाम्रो पालामा भएको।
तपाईँले कमिसन खानुभएको हो? चाहिँ केन्द्रकै ऋण भए पनि सङ्घकै ऋण भए पनि म यो पैसा लिन्न भन्नुभयो। अब तपाईँहरू सिधै सङ्घबाट टेन्डर आह्वान गर्नुहुन्छ कि के गर्नुहुन्छ?
उहाँ म होइन के, उहाँले चाहिँ म भन्दै हुन्छ, उहाँ म होइन, उहाँ हर्क साम्पाङ चाहिँ यो 79 भन्दा अगाडिको व्यक्ति होइन, उहाँ धरान उपमहानगरपालिकाको नगर प्रमुख हो। उहाँले एक्लै डिसिजन गरेर चाहिँ हुँदैन। यहाँ कार्यपालिका छ, कार्यपालिका यहाँको स्थानीय सरकार हो, त्यो सरकारले चाहिँ फाइनल गर्नुपर्छ यो कुरा होइन। चाहिँ म गर्दिनँ, म मान्दिनँ भन्ने उहाँलाई छुट छैन, किनभने यो चाहिँ श्रमदान गरे जस्तो उहाँले चाहिँ म यति ल्याउँछु उति ल्याउँछु भने जस्तो होइन यो। त्यसले गर्दाखेरि यो चाहिँ यो विषयमा उहाँको जवाफै चाहिँ ठिक छैन। अब कार्यपालिकाको एजेन्डा चाहिँ हुन्छ, त्यो एजेन्डा भइसकेपछि कार्यपालिकाले गरेको निर्णयलाई त हामी चाहिँ मानेर जान्छौँ।
अब एक महिना पनि छैन नि यो हामीले लिनुपर्ने त होइन सर?
यसको लागि त चाहिँ नगरपालिकाले पहल गरेन भने पनि हामी त जान्छौँ नि काठमाडौँ मन्त्रालयसँग बसेर चाहिँ कुरा गर्छौँ नि होइन। यत्तिकै चाहिँ तपाईँको कति कुरा हामीले पनि आज चाहिँ अलिअलि मात्रै बुझेको होला होइन, धेरै बुझ्न बाँकी होला, उहाँले पनि चाहिँ कम बुझेको होला, बुझ्न बाँकी होला, अथवा हामीले चाहिँ धेरै बुझेको पनि हुनसक्ला। त्यसैले चाहिँ सम्बन्धित ठाउँमा गएर छलफल गरौँ। अघि हामीले भनेका छौँ त होइन, उहाँहरूले चाहिँ मन्त्रालयको चाहिँ प्राविधिक सहितको जुन जुन विभाग हो त्यो टोली आउँछ नि त, बोलायो भने यो त्यत्रो ठुलो योजनामा आउँदैन त, आउँछ। उहाँहरूलाई नबोलाउने नै हामीले जाउँ न होइन, गएर छलफल गरौँ। यथार्थ साँच्चै ऋण हो भने ल उहाँले ऋण हो ऋण हो भनिदिन्छ होइन, ऋण होइन भन्नेमा हामी चाहिँ 85% ऋण होइन अनुदान हो भन्नेमा हामी ढुक्क छौँ, किन हामीले बुझेरै त्यति बोलिरहेको छौँ।
15% चाहिँ ल्याबिलिटिज हो कि यो लोन हो सर?
15% त तपाईँको चाहिँ उनी ऋणै हो, यो चाहिँ धरान उपमहानगरपालिकाले तिर्नुपर्ने भन्ने हो, त्यो सक्दैन। धरान उपमहानगरपालिकाले 15% तिर्न सक्दैन भन्ने त हामी कांग्रेस चाहिँ कन्भिन्स छ।
एडीबीको जुन पुरानो ऋण थियो त्यो पानीमा चाहिँ पुरानो दलले कमिसन खाए, यो चाहिँ त्यतै जाने अवस्था छ भन्नुभयो नि।
त्यत्तिकै बोलेर हुन्छ भनेको कमिसन खाएको भने त हामीले भन्यो त, हामीले कहाँ खाएको, हाम्रो पालामा भएको र त्यो त चाहिँ तपाईँको स्थानीय सरकार आउनुभन्दा अगाडि हो नि।
तपाईँले कमिसन खानुभएको हो?
त्यो त त्यतिखेर त चाहिँ तपाईँको कर्मचारीले हुँदाखेरि ल्याएको होइन र एडिबी होइन, 74 भन्दा अगाडि आएको हो नि यो योजना, 74 पछाडि आएको होइन। होइन, हामीले खायौँ भन्ने त कुरै होइन नि। त्यसो त उहाँले के खानु भने फेरि हामीले भन्नु त्यो होइन, हामीले खाएको पनि होइन, हाम्रो पालामा आएको पनि होइन होइन। त्यो तपाईँको चाहिँ जनप्रतिनिधि नहुँदाखेरि कर्मचारीले चाहिँ राज्य चलाएको बेलामा आएको कुरा हो। त्यसैले छानबिन गर्नुहोस् भनिरहेको छौँ त हामी, किन नगरेको? अहिले आफै भन्नु, म आफै अध्यक्ष छु, अप्ठ्यारो भयो होइन, त्यो त त्यहाँ कुर्सीमा बसेर सबै भन्ने त्यही रहेछ होइन। बाहिर बस्दा जति कराउनुहुन्थ्यो होइन, अहिले त त्यो कुर्सी म आफै छु भन्नु, आफू क्लियर हो भने त आफूलाई पनि छानबिन गराउनु पऱ्यो नि। गर मलाई पनि भन्नु नि, मलाई गराउनु न छानबिन। म नेपाली कांग्रेस नगर सभापति हो, मैले अहिलेसम्म राज्यको एक रुपियाँ पैसा खाएको छैन, मैले काहीँ दोहन गरेन, मलाई छानबिन गर, म रेडी छु। त्यस्तै उहाँले पनि भन्नु पऱ्यो, म आफै छु अप्ठ्यारो भयो, त्यो त पन्सिने कुरा भइगयो नि, त्यो त केटाकेटी कुरा।
जबसम्म
15%को बारेमा जाउँ न राज्यसित होइन। प्रदेशले अघि चाहिँ ललितपुरको कुरा आयो होइन, प्रदेशले पनि त केही न केही सहयोग गर्ला नि त, धरान त्यो प्रदेश पनि पर्छ नि त, यही प्रदेशभित्र धरान पर्छ होइन, 5% 7% उल्लेख गर्ला होइन। तपाईँको चाहिँ सङ्घमा चाहिँ अलिक छुट गराइदिउँ भनेर सबै दलका नेता प्रधानमन्त्रीलाई भेटौँ होइन, मन्त्रीहरूलाई भेटेर चाहिँ हारगुहार गरौँ होइन। त्यसबाट चाहिँ उपभोक्ताको कुरो पनि आएको छ, चतराबाट आउँदैछ नि पानी, चतरा नगरपालिकाले पनि केही न केही सहयोग गर्ला, त्यहाँका जनताले पनि पानी त खान्छ नि, यो पानी हेर्नु त्यत्तिकै सडक ल्याउँदा दिँदैन, त्यहाँबाट पनि केही चाहिँ ल्याउँ। यो छलफल त गर्नु पऱ्यो नि त, छलफलै नगरिकन म मान्दिनँ म ल्याउँदिनँ भनेर घरमा सामान किन्ने हो र, श्रीमतीले साग लिएर आउने हुँदैन म साग ल्याउँदिनँ होइन, म कोपी ल्याउँछु भने जस्तो होइन क्या। यो स्थानीय सरकार छ, कार्यपालिकाको बैठकबाट निर्णय गरेर जानुपर्छ।
अब यो जस्तो सर टेन्डर सिधै आह्वान गर्नु चाहिँ मिल्छ मिल्दैन चाहिँ यहाँहरूले यो बारेमा बुझ्नु भएको छ?
त्यो त यस्तो छ चाहिँ हामीले बुझेअनुसार चाहिँ स्थानीय जुन पालिकामा हो त्यो पालिकाले चाहिँ हस्ताक्षर नगरिकन अथवा सम्झौता नगरिकन आउँदैन।
आउँदैन भनेपछि तपाईँहरू लबिङ नै गर्नुहुन्छ।
हामी गर्छौँ, अब आएन भने त्यो उहाँ हर्क साम्पाङकै कारणले आउँदैन।
अहिले पानीको हाहाकार पनि छैन धरानमा, पहिला जस्तो असोजदेखि हुन्थ्यो, ट्याङ्कर कुद्थ्यो, त्यस्तो
यो बर्खामा त कहाँ हुन्छ, पहिले नै हुँदैन थियो नि होइन। उहाँले सुन्नु, उहाँले चाहिँ 2-4 लाख लिटर पानी थप्नु नै भएको छ त, हामीले कहाँ छैन भने थप्नु भएको छ, केही सहज पनि भएको छ, तर यो दीर्घकालीन हो त। अघि हामीले सोध्यौँ त यो दीर्घकालीन हो भन्दा उहाँले जवाफ दिनु भएन, उहाँलाई पनि थाहा छ नि दीर्घकालीन होइन भनेर। मान्छेले आफ्नो पालामा एउटा एउटा नयाँ काम गर्दै जाने हो, उहाँले त्यही मुद्दा लिएर आउनुभयो र जित्नुभएको, त्यो गर्नुभएको ठिक छ होइन, 8 वर्ष 10 वर्ष 20 वर्ष थाम्ला, तर उहाँ त दीर्घकालीन चाहिँ पानीको योजना ल्याउनुपर्छ, पानी ल्याउनुपर्छ भनेर आएको मान्छे हो नि त होइन। त्यसले गर्दाखेरि अहिले आएको बेलामा किन नलिने भन्ने कुरा भयो त। उहाँले गर्दै नगरेको छैन, अहिले पानी चाहिँ हाहाकार छ होइन, अहिले त बर्खा छ, पानी आकाशबाट पनि परिरहेकै छ, तर हिउँदमा पनि केही सहज भएको छ पहिलेको भन्दा। ढाँटेर बोल्नु हुँदैन मान्छे त, पानी त हामी खाने मान्छे नै हो। त्यसले गर्दाखेरि पहिला पहिलाको भन्दा हिउँदमा पनि सहज छ, थप्नु भएको छ अलिकति पानी, तर त्यो चाहिँ के भने त्यो दीर्घकालीन होइन नि त होइन। यसलाई दीर्घकालीन चाहिँ अब सरकारले दियो, यसलाई ल्याउनुपर्छ भन्ने कुरा नै हो। उहाँ नै पानी ल्याउनुपर्छ भन्ने, अब फेरि चाहिँ पानी किन नल्याउने, फेरि हामीले चाहिँ झगडा गर्नुपर्ने जस्तो भइरहेछ
तपाईँहरू बोल्न डराइराख्नु भएको हो कि?
होइन। बोल्न डराएको होइन, पहिले पनि यो कुरा आएकै हो होइन।
अब यस्तो छ, एउटा मेयर आउने बित्तिकै सबै चिज चाहिँ चेन्ज हुँदैन क्या, होइन। सिस्टम तपाईँको चाहिँ पुरानो छन्, तलको चाहिँ ओइलहरू चाहिँ तपाईँको कति वर्षदेखि चाहिँ सुरु भएदेखि छ, होइन। अब फलानु मेयर जादुको छडी ठ्याक्कै चेन्ज हुन्छ होइन, त्यो फेसबुकमा भने जस्तो हुँदैन नि त। अनि यो माथि पनि तपाईँको ट्याङ्की चाहिँ ओपन ट्याङ्की छन् माथि, होइन, त्यसलाई व्यवस्थित गर्न चाहिँ लाग्नुपर्छ, बिस्तारै लाग्नुपर्छ, होइन। अब अहिले चाहिँ नयाँ ट्याङ्की बनाउनुतिर लाग्नु भएको छ, तर भइराखेको ट्याङ्कीलाई पनि अलिक सुरक्षित बनाउनुपर्छ भन्ने हो। अब पहिले हामी चाहिँ बोर्डमा हुँदाखेरि हामीले कुरा उठायौँ गर्नुपर्छ भन्ने, हामी त अब चाहिँ एक वर्ष जति त बस्यौँ, होइन, तर त्यो गर्न चाहिँ पाइएन अथवा त्यो त्यतिखेर भएन भने म अध्यक्ष त होइन। त्यो भएकोले गर्दाखेरि त्यतातिर चाहिँ त्यसलाई त्यो छेकबार गर्नु खुल्ला छ क्या ट्याङ्कीहरू, त्यो भएर चाहिँ आएको। अर्को चाहिँ तपाईँको त्यो होइन प्युरिटी गर्नुपर्ने त्यो पनि छैन मेसिन, त्यो भएर पनि समस्या छ। खानेपानी तपाईँको चाहिँ बोर्ड एक्लै चलाउने भन्ने त्यहाँको नियममा खानेपानी बोर्डको चाहिँ नियमावली छ, त्यसमा चाहिँ छैन, त्यो अधिकारै छ। वास्तवमा त्यो अहिले अवैधानिक तरिकाले चलिरहेको छ।
त्यसको जस्तो अडिट छ कि छैन, वार्षिक कति कलेक्सन हुन्थ्यो,
त्यही त, यो त सिङ्गल डिसिजनबाट चलिरहेको छ। पैसा कति आइरहेछ, कति खर्च भएको छ, स्टोरको सामान कहाँ गएको छ, कसले के गरिरहेछ।
तपाईँहरू अदालत पनि जानुभयो, त्यसपछि चुप्प लाएर बसिराख्नु भएको छ।
हामी त होइन, हामी अदालत गयौँ, अदालतले हाम्रो कार्यकाल नसकिन्जेल निर्णय गरेन। हाम्रो कार्यकाल सकियो, सत्रको अध्यक्ष र मेरो सकिएपछि अस्ति भर्खर चाहिँ निर्णय गरिदियो, उहाँहरू दुईजनाको कार्यकाल सकिएको भनेर हाम्रो सकिएकै हो, होइन। हामीले त्यो चाहिँ बैठक राख्नु भनेर हाल्दाखेरि पनि मनोजजीको लगभग 1-2 महिना बाँकी थियो, मेरो चाहिँ 5-6 महिना बाँकी थियो, होइन। त्यो सकिसकेको हाम्रो चाहिँ कार्यकाल सकियो, तर उहाँले चाहिँ अहिले त खाली छ नि त, उहाँ चाहिँ मनोनित गर्न चाहनुहुन्न कसैलाई पनि, होइन। त्यो चाहिँ टोटल्ली अवैधानिक तरिकाले चलिरहेको छ खानेपानी बोर्ड,
यदि मेयरज्यूले यो बालहट छोड्नु भएन भने, यो अनुदान लिन मान्नु भएन भने के गर्नुहुन्छ तपाईँहरू?
होइन। यो त अब यसको सजाय त उहाँले आफै भोग्नुहुन्छ। उहाँको बालहटले भोलि धरानी जनताले चाहिँ वर्षौँ दुःख चाहिँ पाउने अवस्था आउँछ, होइन। त्यो भएकोले चाहिँ उहाँका चाहिँ अब शुभचिन्तकहरू, हामी पनि शुभचिन्तकै हो, मेयरको नाममा चाहिँ नगरपालिका धरान उपमहानगरपालिकाको मेयर हाम्रो पनि शुभचिन्तक, हामी पनि शुभचिन्तक हो। हाम्रो कुरा पनि सुन्नुपर्छ, धरानी जनताको पनि सुन्नुपर्छ। र चाहिँ यो उहाँले, मैले अस्ति पनि भनेको छु कुनै मिडियामा, उहाँले चाहिँ उहाँको पुस्ताले तिर्नु पर्दैन क्या यो ऋण। ऋणीलाई हामीले 15% होइन केही घटाएर चाहिँ गऱ्यौँ भने उहाँले तिर्ने होइन नि, नगर प्रमुख त आउने जाने भइरहेको छ, होइन। यो त स्थानीय सरकारले तिर्ने हो। त्यसको लागि चाहिँ भोलि चाहिँ सबै कुरो तलदेखि माथिसम्म मिल्यो भने चाहिँ ड्याङ्गो पैसा ल्याएर चाहिँ तिर्न पनि सकिएला, होइन। त्यसको लागि उहाँले पनि पहल गर्नु पऱ्यो। आउने अर्को वर्षको बजेट पनि उहाँले बनाउनुहुन्छ, होइन। त्यो बजेटमा चाहिँ ल यति पर्सेन्ट चाहिँ तपाईँको हामी यो चाहिँ ऋण तिर्छौँ, होइन, यो चाहिँ राज्यले दिनु पऱ्यो भनेर माग्ने अनेक छ क्या उपायहरू। तर अब त्यो चाहने र नचाहनेमा भर पर्छ। यो हामीले एउटा नबुझिरहेको मान्छे यसमा आश्चर्य छन्। जुन मेयर पानी खुवाउँछु भन्नु लाग्यो, पानी जितेपछि त्यही सप्तकोशी गयो, अहिले त्यहीँबाट पानी चाहिँ राज्यले दिन्छु भन्दा फेरि खुवाउँदिनँ भन्छ, के भनेको यो भनेर सोध्छन् क्या बाहिर साथीहरूले, होइन। त्यो त हामीलाई पनि थाहा छैन, यसो जवाब छैन, अब कोसँग माग्ने, यो चाहिँ अचम्म भइरहेको छ।
छाता चोकमा रहेको अस्पतालको जग्गा छ नि, यो चाहिँ कुन चाहिँ कुलाङ्गरले दलालसँग बेच्यो भनेर तपाईँहरूतिर इङ्गित गर्नुभएको छ। अनि त्यहाँको जग्गा चाहिँ अतिक्रमण पनि भएको छ, त्यो चाहिँ एमाले माओवादी काङ्ग्रेसकै व्यक्तिहरूले अतिक्रमण गर्नुभएको छ भन्ने कुरा आएको छ नि।
सुन्न, एउटा धरान उपमहानगरपालिकाको मेयरले बिना प्रमाण चाहिँ जे मुखमा आयो त्यही बोल्न पाइन्छ? सोध्नु नि त। अनि त्यहाँनिर त बिपिकेएसमा चाहिँ डकुमेन्ट छ त, तपाईँले मेरो जग्गा किन्दाखेरि मेरो सहमति बेगर त तपाईँको नाममा आउँदैन नि त। अनि त्यो सोध्नु छैन, सस्तो लोकप्रियता होइन, इङ्ग्लिसमा अलि भन्न स्ट्यान्ड बाज, म चाहिँ नभनौँ भनेको फेरि बाध्य हो, होइन। स्ट्यान्ड बाज क्या, अर्कालाई गाली गरेर आफू राम्रो हुने, होइन। त्यो कुलाङ्गारले गरो प्लिज, एउटा सरकारी चाहिँ तपाईँको होइन कागजमा कुन शब्द प्रयोग गर्ने भन्ने कुरा चाहिँ कति चाहिँ बुद्धिमानी होला भन्ने कुराहरू त्यहाँ देखिन्छ। फेरि उहाँका शुभचिन्तकले भरे भन्छन् तेरो केही बुद्धि छ झोले बोल्लान्, होइन। त्यो आफै ऐना हेर्नु ती भन्नेहरूलाई, तिनीहरूलाई पनि शुभकामना हामीले दिएकै छौँ। तर चाहिँ एउटा चाहिँ कार्यालय चाहिँ नगरपालिकाको, त्यसमा धरान जस्तो उपमहानगरपालिकाको नगर प्रमुखको शब्द हेर्नु नि, त्यहाँ छोराछोरीले के सिक्छन्, उहाँको पनि छोरा छ, होइन, आफन्तले के सिक्ने हो। र अर्को कुरो, त्यति कुरो चाहिँ नि है भनेर फोन गरेको भरमा डकुमेन्ट आउँछ नि त, यहाँ हामीले निकालिरहेको छौँ त बिबीमा, होइन। हामीले अस्ति धनी पूर्जासहित काङ्ग्रेसको चाहिँ पार्टी बैठकमा चाहिँ हामीले प्रस्तुत गऱ्यौँ, यति सालमा गएको रहेछ। त्यतिखेरको मेयर उपमेयरलाई थाहा छैन, त्यो अगाडि नै चाहिँ तपाईँको चाहिँ होइन जनप्रतिनिधि आउनुभन्दा अगाडि नै चाहिँ त्यो प्रक्रिया अगाडि बढेको रहेछ। त्यो थाहा पाई थाहा पाई उहाँले होइन अर्कालाई खुइलाएर आफू चाहिँ लामो कपाल बनाएको। त्यति
तपाईँलाई धेरै गाली पनि आएको छ सोसियल मिडिया टिकटकतिर।
म धन्यवाद दिन्छु गाली गर्नेलाई। बोलेको थियौँ।
यो देश चाहिँ कोट पेन लाउनेले बिगारेको हो,
अनि नाङ्गे हिँड्नेले चाहिँ कुन देश बनाएको छ?
टुलाएर फोन गर्यो भन्ने प्रकरण चाहिँ निकै भाइरल भयो नि।
त्यो सुन्न, त्यो एउटा विषयवस्तुमा बोलेको क्या, एउटा कार्यालयको प्रमुख जोसुकै होस् होइन, सिस्टम हुन्छ होला, पद्धति प्रक्रिया हुन्छ होला। मैले त त्यो कट्टु भनेको छुइनँ, फेरि त्यो गलत छ क्या, होइन।
हाफ पेन भन्नुभएको छ।
नगर प्रमुख जस्तो चाहिँ व्यक्तिले हापेन लगाएर चाहिँ त्यो हाकिमलाई के फोन गरिरहेको हो, प्रक्रियाबाट जाँदा हुन्थ्यो नि भनेको छ नि, त्यो पुरै सुन्नु पऱ्यो नि त, होइन। मैले त सबै अहिले पनि भन्छु त, हापेन लगाएर गरेँ कि उहाँले, होइन। त्यसरी होइन, अलिक चाहिँ अर्कै तरिकाबाट कति कुरो सबै भिडियोमा देखाउनुपर्छ भन्ने छ र छैन नि त। यसैलाई भन्छौँ ल स्टन्ट बास,
घाँस काट्नेले, दाउरा काट्नेले, हलो जोत्नेले देश बिगारेको त होइन नि, होइन श्यामजी?
यो आदि पढाइकाहरूले बिगारेको।
तपाईँहरूलाई जनताले यति साह्रो अविश्वास गर्नुपर्ने कारण चाहिँ कसरी पैदा भयो? यो यत्रो भ्रम चिर्न सक्नु भएको छैन तपाईँहरूले, यो अवस्था कसरी बन्यो?
सुन सुन सुन, जनताले चाहिँ कति जनता भनेको तपाईँले मोबाइलमा हेरेर भन्नुभएको, होइन।
होइन नि, उहाँले त एउटा स्ट्याटस लेख्दा त हजारौँ मान्छे भेला हुन्छ नि त,
हजारौँ होइन, हजारौँ भन्नु कति हजार, 10,000 होइन, 20,000।
हजारौँ।
अनि धरानभित्रको जनसङ्ख्याको कति पर्सेन्ट हो त्यो? ती सबै धरानको मान्छे हो नि ती लेख्ने। यो त मान्छेले मजा लिइरहेछन्। यो प्रवृत्ति पनि हामीले ल्याइदिएको त, यो लोकतन्त्र हामीले ल्याएको, गणतन्त्र हामीले ल्याएको। म चाहिँ केटाकेटीमै जेल परेको मान्छे हो त, मैले यो राज्यबाट केही लिएको छु? कसैले प्रमाण पुर्याउन सक्छ श्याम पोख्रेलले चाहिँ यो फाइदा लियो भनेर? त्यो म गर्वका साथ बोल्छु नि त। मलाई त गाली साली चाहिँ मतलै भएन क्या, त्यो गाली त चाहिँ अब त्यो जसको बुद्धि छ त्यसले त्यति नै गर्ने हो। त्यसले गर्दाखेरि होइन यो सबै सिस्टम हामीले ल्यायौँ। अहिले यो फेसबुक, यो मोबाइल, अहिले तपाईँको सिस्टम हेर्नु नि, ठ्याक्क यहाँ चाहिँ ठ्याक्क बोल्न पाइन्छ। दलहरूले ल्याइदिएको, मैले होइन। कांग्रेस, एमाले, माओवादी यस्तै दलले ल्याएको हो नि त। त्यही दलको चाहिँ ल्याएको चिजमा प्रयोग गरेर अनि तिनीहरूलाई गाली गरिराख्नु भएको छ। गाली गर्ने विषय चाहिन्छ क्या, निकै थुप्रो चाहिँ गाली गर्नु। शेरबहादुर देउवाले गरेको गल्ती त श्याम पोख्रेलले चाहिँ खानु भएन नि त। धरानभित्र अहिले म चाहिँ कार्यकारी छु पार्टीको, मैले गल्ती गरेँ भने मलाई भन्नु पऱ्यो क्या, होइन।
हजुरको पार्टीको अध्यक्षले, सभापतिले चाहिँ सभापति पद छोड्नुभयो भने जनताको निराशा छ नि तपाईँहरूप्रति, वितृष्णा त्यो चाहिँ घट्ने थियो आदि भन्छन् नि सर, यसलाई कसरी लिनुहुन्छ?
मैले त्यसो पनि भन्दिनँ, पार्टीको नेतृत्व परिवर्तन हुनुपर्छ होइन।
हजुर, तपाईँ जस्तो युवाले चान्स पाउनु पर्यो भन्ने कुरो सर।
नेपालको चाहिँ सबै पार्टीमा देखिन्छ त्यो नेतृत्व परिवर्तन गरेर चाहिँ युवा पुस्तालाई अथवा दोस्रो चाहिँ दर्जाको उसलाई होइन, अब चाहिँ बुवा बितेपछि फेरि एकैचोटि चाहिँ छोराले नै त घर चलाउँदैन, आमा हुन्छन्, आमाले नै चलाउनुहुन्छ। त्यही प्रक्रियाबाट चाहिँ यो पुस्ताले विश्राम गर्नुपर्छ पार्टी नेतृत्वमाथि केन्द्रको, र अर्को पुस्तालाई हस्तान्तरण गरेपछि एक खालको चाहिँ आउँछ।
यो धरान नगर चाहिँ अहिले झैझगडा हल्ला हुलुङ्गा गर्ने ठाउँ बन्यो, यो कसरी?
छैन छैन, यो फेसबुकमा यो बाहिरका मान्छेको काम हो कि यो धरानभन्दा बाहिरकाको हो? यहाँ कहाँ के भएको छ अहिले? मेयर हामी यत्रो मजाले बस्यौँ होइन, तपाईँहरूको क्यामेरा बन्द गरेर पनि हामी गफ गरिरहेको छौँ, कहाँ झगडा परेको छ?
हजुर, त्यो नगरको बोर्ड पनि तपाईँहरूले भत्काउनु भएको अहिलेसम्म बनेको छैन।
हामीले नि त आन्दोलनकारीले भत्काएको। पहिले हर्क साम्पाङ आन्दोलनकारी हुँदाखेरि पाइप काटेर चाहिँ थाना गएको होइन त, आन्दोलन हुन्छ त त्यस्तो कुरा होइन। खानेपानीको पाइपै काटेको त हर्क साम्पाङ भन्ने मान्छेले, अहिलेको मेयरले होइन, होइन।
तपाईँहरूले त कम्तीमा त्यो बोर्ड बनाइदिए त हुन्छ,
हामी बनाउन आउँदा नदिएको होइन त। तपाईँ भिडियो त मागेर हेर्नुहोस्, हामी बनाइदिइहाल्छौँ नि त्यो बोर्ड, अनि बनाइदिन्छौँ होइन।
अहिले बनाइदिनुहुन्छ? ए, कहिले बनाइदिनुहुन्छ? यो त अलिकति अशोभै नै देखियो कि त्यो
त्यो छैन भने त अहिले म परम्परासँग कुरा गर्छु होइन, यो बोर्ड हामीले बनाउनु पर्ने भन्छु, बनाइदिनु भन्नु भने हामी बनाइदिन्छौँ।
खानेपानीको जुन अनुदान भने पनि ऋण जे जे भने पनि यो भ्रम चाहिँ ऋण भनेर भन्नु हो होइन, यो लिएन भने त धरान त धेरै पछि पर्नेवाला छ यसमा त।
यो क्वेसन ठ्याक्कै हर्क साम्पाङलाई गर्नु, मेयर साहबलाई गर्नु
हजुर, अब उहाँ हामीसँग बोल्न मान्नुहुन्न कि, यसको सुझबुझ तपाईँहरूले कसरी पुऱ्याउनुहुन्छ?
होइन। यो सुझबुझ हुन्छ, यसको रिजल्ट तपाईँले छिटै थाहा पाउनुहुन्छ, हामी त्यो गर्छौँ। र चाहिँ कथन कदाचित यो योजना आएन भने नि होइन, एकछिन चुनावमा गाली गरेर मजा होला, त्यो नि त्यो भिन्दै कुरा भयो होइन। तर चाहिँ ठुलो अब्जस चाहिँ अहिलेको कार्यपालिकाको नेतृत्वले लिनुपर्छ त्यसको।
यहाँको समयको लागि धन्यवाद छ।
हस्, धन्यवाद।